राजनीतिक दलले आफ्नो लाभका लागि आपराधिक पृष्ठभूमिमा भएका व्यक्तिलाई प्रयोग गर्नु त नौलो विषय रहेन। हुँदाहुँदा निष्ठावान र इमान्दार कार्यकर्तालाई पछि पारेर आपराधिक पृष्ठभूमिका व्यक्तिलाई अवसर दिन थालिएको छ। कुनै बेला चुनाव जित्नका लागि नेताहरूले गुण्डागर्दी गर्नेहरूलाई भाडामा परिचालित गर्दथे। उनीहरूले पछि पछि राजनीतिक दलको संरक्षण पाउँदै गए, जसले गर्दा उनीहरू प्राकृतिक स्रोतको दोहन गर्नेदेखि अब्बल ठेकेदारी कहलिए। अहिले पनि गुण्डागर्दी गर्ने भनी प्रहरीको सूचीमा रहेका गुण्डानाइकेहरु राजनीतिक नाइके बन्ने ठाउँसम्म आइपुगेका छन्। फौजदारी अपराधमा सजाय पाएकादेखि सार्वजनिक अपराधका मुद्दा खेपिरहेकालाई आफूलाई अग्रगामी राजनीतिक शक्ति भन्ने दलहरू सांसददेखि मन्त्री बनाउन उद्यत छन्। एक रिपोर्ट।
मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यतिबेला राजनैतिक दलहरूले धमाधम उम्मेद्वार सिफारिस गरिरहेका छन्। यसरी सिफारिस भएका सूची हेर्दा सांसदका लागि गरिएको सिफारिस हो वा विगतमा प्रहरीले सार्वजनिक गर्ने गुण्डा नाइकेको सूची हो, छुट्याउनै मुस्किल पर्छ। यस्तो सूची तयार पार्नेमा सत्तारूढ दलहरूदेखि प्रमुख प्रतिपक्ष दल एमाले समेत छन्। हालसम्म सार्वजनिक सूची हेर्दा आपराधिक पृष्ठभूमिका व्यक्ति सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसबाट उल्लेख्य संख्यामा सिफारिस भएका पाइन्छन्। काङ्ग्रेसबाट राजु गोर्खाली, चक्रे मिलन, गणेश लामा, शुक्र तामाङ, दिनेश तामाङ, काभ्रेका सञ्जय लामा सांसदको उम्मेद्वारका लागि सिफारिस भइसकेका छन्। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट दीपक खतिवडा प्रदेशसभा सदस्यको उम्मेद्वार सिफारिस गरिएका छन्। धादिङ 1 को खबाट सिफारिस भएका खतिवडा राजमार्गमा गुण्डागर्दी गर्नेदेखि गेटी बालुवा तस्करी र ठेक्कापट्टामा संलग्न रहेको प्रहरी रेकर्डमा उल्लेख छ। तर त्यस्ता व्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेकै आधारमा उम्मेद्वार बन्नबाट रोक्न नसकिने निर्वाचन आयोगको भनाइ छ।
अपराध भएको पुष्टि हुनु पर्यो। यहाँ तपाईँ हामीले अथवा कसैले मिडियाले अथवा कोही व्यक्तिले भन्दैमा भएन। मान्नुहोस् म उम्मेदवार छु, तपाईँले मलाई चार्ज लगाइदिनु भयो, म यस्तो पृष्ठभूमिको मान्छे हो भनिदिनु भयो, तर त्यो कुरा कानुन बमोजिम पुष्टि हुनु पर्यो, कसैले भनेर भएन। त्यसो भए हुनाले अमुक व्यक्ति यो ऊ व्यक्तिको पछाडि नजाउँ। यदि यो कानुनले इलिजिबल कोही व्यक्ति छैन भने निर्वाचन अधिकृतले त्यो व्यक्तिको उम्मेदवारी रद्द गर्छ।
हरेक राजनैतिक दलहरूबाट आपराधिक पृष्ठभूमिका व्यक्तिहरू विगतमा निर्वाचनमा पनि उम्मेद्वार भएका छन् भने कतिपयले निर्वाचन जितेर मन्त्री समेत बनेका उदाहरणहरू छन्। गुण्डागर्दी पृष्ठभूमिका राजीव गुरुङ उर्फ दीपक मनाङे अहिले पनि गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री छन्। आसन्न संघ र प्रदेशको निर्वाचनका लागि पनि ठूला राजनीतिक पार्टीहरूबाट आपराधिक पृष्ठभूमिका व्यक्तिहरू धमाधम उम्मेद्वार सिफारिस भइरहेका छन्। यस्ता व्यक्तिहरूलाई उम्मेद्वार सिफारिस गरिनु नै कानून विपरीत हुने कानूनविदहरूको भनाइ छ।
अपराधको राजनीतिकरण पनि यति विकराल अवस्थामा पुगिसक्यो कि यहाँ हामीहरू कुनै उम्मेदवारको सक्षमता, उसको योग्यता, उसको स्वच्छ छविलाई भन्दा पनि उसले पार्टीलाई चाहिँ कति सहयोग गर्न सक्छ, आर्थिक कुरा होला त्यहाँभित्र, पार्टीलाई कति माथि पुर्याउनलाई उसले कस्ता कस्ता कार्यक्रियाकलाप गर्न सक्लान्, त्यो आकलन गरेर चाहिँ उम्मेदवार सिफारिस गर्ने प्रवृत्ति पनि बढिसकेको हुँदा यहाँ क्षमतावान भन्दा पनि पार्टीको स्वार्थसँग मिल्न सक्ने र पार्टीलाई सहयोग गर्न सक्ने मान्छे मात्र छानिने हुँदा त्यही भएको भएर दलीयगत रूपमा यस्तो मान्छेको सिफारिस आउनु अब अचम्म लाग्न पनि छोडिसक्यो। हेर्नुहोस्।
निर्वाचनको स्वच्छता र उम्मेद्वारका सम्बन्धमा परेको रिटमा भदौ 20 गते उच्च अदालत पाटनले पनि निर्वाचन आयोगतर्फ नै औँला तेर्साएर अन्तरिम आदेश जारी गर्नु नपर्ने फैसला सुनाएको थियो। तथापि निर्वाचनका लागि मिति तय भइसकेको अवस्थामा रिट निवेदकले उठाएको विषयको निरूपण चाँडो हुनु उपयुक्त र वाञ्छनीय देखिएको भन्दै प्रस्तुत रिटलाई दुवै पक्षबाट सामान्यतया स्थगित गर्न नपाउने गरी उच्च अदालतले अग्राधिकार गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।